भएको पिरामिडको, कुनै वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको मान, आधार भुजाको मान, आधार भुजाको मान कति भन्ने त? आधार भुजाको मान 18 सिएम छ र 18 सिएम छ र सिधा उचाइ 12 सिएम छ भने, 12 सिएम छ भने सो पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। दुईवटा कुरा माग्यो प्रश्नले, पुरा सतहको क्षेत्रफल अनि अर्को के हो त? आयतन। दुईवटा कुरा पत्ता लगाउनु पर्यो अरे। अब के गर्ने विचार गरौँ है। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। आयतन पत्ता लगाउनुहोस्। कसरी बनाउने विचार गरौँ। अब चित्र बनाइराख्नु पर्दैन भनेर पटक पटक भनिरहेछौँ, बनाउनु पर्दैन नि है, चित्र बनाउनु पर्दैन। अब प्रश्नले के भन्यो? वर्गाकार आधार भएको पिरामिड, वर्गाकार आधार भएको पिरामिड। यहाँ आधार भुजाको मान 18 सिएम दियो, सिधा उचाइ 12 सिएम। अब पुरा सतहको क्षेत्रफलको लागि त हामीले सूत्र पढ्यौँ, A square plus 2AL। A भने आधार भुजा, एल भनेको छड्के उचाइ। छड्के उचाइ खोइ त छैन नि। आयतनको लागि 1/3 A square H। आयतन पत्ता लगाउनलाई त ए पनि छ एच पनि छ, तर पुरा सतहको क्षेत्रफल पत्ता लगाउनलाई छड्के उचाइ कति हो भन्ने पत्ता लगाउनु पर्छ। क्लियर देखिरहेको छैन रे, हो र? ए भन्नुहोस् है, क्लियर देखिएन रे। तपाईँहरूको पनि त्यही समस्या हो? देखिरहेछ रे त, क्लियर छ भन्नुहुन्छ त, के भएछ? एकपटक लिभ गरेर जोइन गर्नुहोस् त। यो पुरा सतहको क्षेत्रफल A square plus 2AL, A चाहिँ दियो आधार भुजा, छड्के उचाइ छैन, आयतन 1/3 A square H हो। अब के गरौँ? छड्के उचाइ पत्ता लगाउँ। छड्के उचाइ पत्ता लगाउनलाई हामीले अस्ति डिस्कसन गरिसक्यौँ है, र यदि हेर्नु भएको छैन भने फेरि एकपटक फर्मुला हेर्नु होला, त्यहाँबाट कुरा क्लियर भइहाल्छ। यहाँ वर्गाकार पिरामिडमा भनिदिने सिधै, कस्तो पिरामिड? वर्गाकार पिरामिड। वर्गाकार पिरामिडमा आधार भुजा, वर्गाकार पिरामिडमा आधार भुजा, आधार भुजालाई एले जनाउँछ, is equals to कति दियो त? 18 सिएम दियो। अनि सिधा उचाइलाई एचले जनाउँछ, सिधा उचाइ एच is equals to दिन्छ 12 सिएम। अब देयरफोर छड्के उचाइ पत्ता लगाउनलाई, छड्के उचाइ भन्नाले स्लान्ट हाइट जनाउँछौँ एलले, is equals to H square plus A by टूको square, H square plus A by टूको square, H square plus A by टूको square भएको नि। एच भनेको 12 सिएम, 12 सिएमको स्क्वायर प्लस 18 सिएम बाई दुईको स्क्वायर, 12को स्क्वायर तपाईँलाई 144 भयो, 18 बाई 2 भने 9 भयो, 9को स्क्वायर 81 भयो। 144 र 81 जोड्नुहोस् त, यो जोड्दा 225 भयो। यो 225 रुटबाट निस्कँदा कति भयो त? 15 सिएम। छड्के उचाइ पत्ता लगाइगयो। अब दुईवटा कुरा पत्ता लगाउनु परेको छ। अब पुरा सतहको क्षेत्रफल पत्ता लगाइदिउँ। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल total surface area A square plus 2AL। ख्याल गर्नुहोस् है, सूत्र ख्याल गरेपछि त अरू कुरा त भइहाल्यो नि होइन। ए भनेको हामीसँग 18 सिएम, 18 सिएमको whole square plus 2 into 18 cm into L भनेको 15 सिएम पत्ता लगायौँ। के गर्यौँ अरे? ए भनेको 18 सिएम राखिहाल्यो, ए भनेको 18 सिएमको whole square plus 2 into A भने 18 सिएम इन्टु एल भने 15 सिएम, 18को स्क्वायर 324 प्लस 15 इन्टु 18, 15 दुना 30, 18 तिन 54, 540। यो दुईटालाई जोडेपछि कति भयो त? 5 8 सय 864 सिएम स्क्वायर। अनि त्यस्तै आयतन पनि पत्ता लगाउँछ। त्यस्तै आयतन भी is equals to, आयतन भी is equals to सूत्र 1/3 A square H। 1/3 A भने 18 सिएम स्क्वायर इन्टु एच भने होइन, एच भने 12 सिएम, 12 सिएम। अब यहाँ 1/3 इन्टु 324 इन्टु 12, यो सबै गरेपछि सिएम क्युबमा आउँछ। कति पत्ता लाग्यो त? 3ले 4 पटक 24 चौको 96, 24 चौको 96, 4 त्यहाँ 12, 1296 सिएम स्क्वायर, ए सिएम क्युब। यतिमै टुङ्गियो ल। यसरी सजिलै बन्छ होइन। कन्फ्युजन भएपछि रिकल गरौँ, नत्र नेक्स्टमा जाउँ। बन्छ यस्तो क्वेसनहरू, सजिलो हो। सूत्र चाहिँ थाहा हुनु पऱ्यो, सूत्र थाहा भएपछि सजिलो कुरा है त। कन्क्लुजन लेखिहाल्नुहुन्छ नि। देयरफोर सो पिरामिडको पुरा सतहको क्षेत्रफल 864 सिएम स्क्वायर र आयतन 1296 सिएम क्युब रहेछ भनेर भन्ने। ल यस्तै खालको एउटा तपाईँलाई गर्न दिउँ अनि नेक्स्टमा जाउँ, हुन्न? 80 नम्बर, 80 नम्बरमा जाउँ हामी अब। क्वेसन नम्बर 80, यो बनिहाल्छ है त। कुनै वर्गाकार पिरामिड, वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको मान, आधार भुजा कति दियो त? ल मानु 32 सिएम, आधार भुजाको मान 32 सिएम र सिधा उचाइ, अब 32 सिएमदेखि फेरि सिधा उचाइ कति त? सिधा उचाइ फेरि 12 सिएमकै कुरा आयो। 12 सिएम छ भने पुरा सतहको क्षेत्रफल र पुरा सतहको, सो पिरामिडको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् अरे। ल यो बनाउनुहोस्। अब अर्को पनि लेखिहालौँ, गरिहालौँ। दुईटा जति गरेपछि पिरामिड पनि टुङ्गियो होइन। अनि संयुक्त चित्रहरूमा जान पायो, संयुक्त चित्रहरूमा जान पायो। ल यो क्वेसन तपाईँलाई गर्न दिएको गर्नु होला है त, कति आउँछ पत्ता लगाउनुहोस्। अब के गरौँ भने तपाईँहरूलाई अब आयतन दिएर पुरा सतहको क्षेत्रफल कति भन्ने खालको गरौँ न त। आयतन दिएर पुरा सतहको क्षेत्रफल कति? क्षेत्रमिति टपिक पढिरहेछौँ है। 81 नम्बरमा जाउँ अब हामी। के भनेर जाउँ भने 81 नम्बर, कुनै वर्गाकार आधार भएको पिरामिडको के दियो? पिरामिडको आधारभुजाको मान, आधारभुजाको मान 24 सिएम, आधारभुजाको मान 24 सिएम छ र आधारभुजाको मान 24 सिएम छ र सो पिरामिडको आयतन, सो पिरामिडको आयतन, सो पिरामिडको आयतन कति भन्ने रहेछ भन्नुहोस् है त। 24 त दियो, आधारभुजाको मान 24 दियो, 24 दिएपछि अब के हुन्छ उतापट्टि भने तपाईँहरूलाई 20 भनेपछि 24, 24 इन्टु 24 इन्टु त्यति भागा 3840। सो पिरामिडको आयतन 3840 सिएम क्युब छ भने पुरा सतहको क्षेत्रफल कति रहेछ? पुरा सतहको क्षेत्रफल कति रहेछ? पुरा सतहको क्षेत्रफल कति रहेछ अरे? कसरी पत्ता लगाउने विचार गर्नुहोस्। अब यो प्रश्नमा तपाईँहरूले गर्नुपर्ने के के हो त? गर्नुपर्ने के के हो विचार गर्नुहोस्। पुरा सतहको क्षेत्रफल पत्ता लगाउनलाई त सूत्र के छ? ए स्क्वायर प्लस 2AL भन्ने छ नि त, TSA total surface area A square plus 2AL। A चाहिँ प्रश्नले दियो, एल पत्ता लगाउनु पर्छ। अब यहाँ एल पत्ता लगाउनु पर्यो नि त। एल कसरी पत्ता लगाउने?
आयतन दिएकोबाट 1/3 A square H, यहाँबाट एच पत्ता लगाउने। जब एच पत्ता लाग्छ नि, जब एच पत्ता लाग्छ नि, यो पढ्नुहोस् त, यो राखेको बिग्रियो क्या त, पढ्नुहोस् यहाँ कति त 1300 कति रे, यति इन्टु यति इन्टु त्यति भागा 3 गर्दा 3072 चाहिँ राख्नु पऱ्यो क्या त, 3072, यो नत्र तपाईँलाई ब्रेक हुन्न होला। 3072, 3072 cm cube भनेर राखौँ न। आयतन दिएकोबाट सिधा उचाइ पत्ता लाग्छ। जब सिधा उचाइ पत्ता लाग्छ नि अनि छड्के उचाइ पत्ता लाग्छ। छड्के उचाइ कसरी पत्ता लगाउन सकिन्छ? छड्के उचाइ पत्ता लगाउनलाई एच स्क्वायर, के अरे छड्के उचाइ पत्ता लगाउनको लागि h square plus a by टूको square, त्यही त भइगयो नि होइन, h square plus a by टूको square, यसरी पत्ता लगाउन सकियो। ल सल्भ गर्नपट्टि लागौँ। सुरुमा के लेखियो? दिएको कुरा लेख्यो, दिएको कुरा लेखिहाल्यो। यहाँ भनेर लेखियो, यहाँ वर्गाकार पिरामिडमा, कस्तो पिरामिडमा? वर्गाकार पिरामिडमा। पिरामिड त वर्गाकारै दिने, आयताकार पिरामिड भन्ने कुरा गर्दैन। आधारभुजालाई एले जनाउँछ, आधारभुजा ए is equals to प्रश्नले दिन्छ 24 सिएम, आधारभुजा त्यति। अनि आयतन भी is equals to दिएको छ, आयतन V is equals to 3072 cm cube दियो। आयतनको लागि सूत्र 1/3 A square H 3072। अब यहाँ ए भनेको मान राखिदिउँ, 1/3 इन्टु 24 सिएमको square into H is equals to 3072। अबको कुरा के भयो त? 24को स्क्वायर 576 भयो into H is equals to 3072। अब यहाँ सिधा उचाइ पत्ता लाग्छ, H is equals to 3072 into 3 into 3 into 3 भागा 576। कति पत्ता लाग्यो त सिधा उचाइ? क्यालकुलेटर थिच्नु भएले भन्नुहोस् त, सिधा उचाइ कति पत्ता लाग्यो? 3072, 16 पत्ता लाग्यो। हो, यो सिधा उचाइ 16 सिएम पत्ता लागेपछि अब छड्के उचाइ पत्ता लगाउनको लागि छड्के उचाइ एल is equals to, यो किन हुन्छ भनेर अस्ति हामीले डिस्कसन गऱ्यौँ नि होइन। किन हुन्छ भने जस्तो वर्गाकार पिरामिड भनेको तपाईँको आधारमा वर्ग भएको पिरामिड, अब यो पिरामिड यस्तो खालको चित्र, पिरामिड यस्तो खालको चित्र, यो केन्द्रबिन्दुदेखि टुप्पोसम्म गएको सिधा उचाइ भयो, यो सिधा उचाइ, यो आधार भुजा होइन, यो आधार भुजा, अनि यहाँनिर पिरामिडको टुप्पोदेखि पिरामिडको बेसमा पर्पेन्डिकुलर भएको चाहिँ छड्के उचाइ, छड्के उचाइ। अनि यो तिनवटा भुजाहरू, आधार भुजाको आधा, आधार भुजाको आधा, आधार भुजाको आधा, अनि यो सिधा उचाइ र छड्के उचाइ गरेर समकोणी त्रिभुज बनाउँछ। हो, छड्के उचाइ पत्ता लगाउन के गर्ने रहेछ त्यो भएपछि? छड्के उचाइ भनेको हाइपोटेन्युज भयो, 90 डिग्रीको सामुन्ने हाइपोटेन्युज। यो पत्ता लगाउनलाई हामीले के गर्ने? एच स्क्वायर प्लस आधार भुजाको आधा हो नि त यो, ए बाई टूको स्क्वायरको अन्डर रुट, पाइथागोरस साध्य लगाएको, पाइथागोरस साध्य लगाएको, त्यहाँबाट छड्के उचाइ पत्ता लागिहाल्छ। र जब छड्के उचाइ पत्ता लाग्छ अनि पुरा सतहको क्षेत्रफल पनि पत्ता लाग्ने भइहाल्यो नि होइन, पुरा सतहको क्षेत्रफल पनि पत्ता लाग्ने भयो। ल पत्ता लगाउँ, के गरौँ त यहाँ? यो L is equals to H square plus A by टूको स्क्वायरको under root. H भनेको हामीसँग पत्ता लागेको 16 सिएम, 16 सिएमको होल स्क्वायर प्लस ए भनेको 24 सिएम बाई दुईको स्क्वायर। अबको स्टेपमा 16को स्क्वायर 256 प्लस दुईले काट्दा 12, 12को स्क्वायर 144, 256 र 144 जोड्दा 400, 400को अन्डर रुट भनेको 20 सिएम, 20 सिएम तपाईँको छड्के उचाइ पत्ता लाग्यो। देयरफोर पुरा केमा आएको प्रश्नले पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल PSA is equals to A square plus 2AL। ख्याल गर्नुहोस् है यो फर्मुलाहरूलाई।
फर्मुलाहरूलाई ख्याल गर्नुहोस्, एन्सर बनिहाल्छ। ए भनेको हामीलाई प्रश्नले दिएको कति? 24 सिएम। 24 सिएमको whole square plus 2 into 24 cm into 20 cm। अब यो गुणन गर्ने काम गरौँ। यो गर्दा 24को स्क्वायर 576, 576 सिएम स्क्वायर प्लस 24 दुना 48 दुना 96, 960 सिएम स्क्वायर। यो दुइटालाई जोडौँ, जति आउँछ एन्सर भयो 1716, 1536 चाहिँ आरे। कसरी 1716? 1536 चाहिँ आरे, 1536 सिएम स्क्वायर यतिमै टुङ्ग्यो। ल हेर्नुहोस्, यसरी बनाउने। हेर्नुहोस् त के के गर्नुपर्ने अवस्था भयो त। तपाईँले सुरुमा त सिधा उचाइ पत्ता लगाउनु पर्यो। के को आधारमा? आयतन दिएको आधारमा। बेस आधारभुजा दिएको छ, आधारभुजा दियो, आयतन दियो, सिधा उचाइ पत्ता लाग्यो। जब सिधा उचाइ पत्ता लाग्यो, छड्के उचाइ पत्ता लगाउनलाई h square plus a by टूको square भयो, h square plus a by टूको square होइन। अनि 16को square plus a by two भनेको 24 सिएमलाई दुईले भाग गर्यो, 16को स्क्वायर 256, 12, 12को स्क्वायर 144, जोड्दा 400, अन्डर रुटबाट निकाल्दा 20 सिएम। अनि क्षेत्रफल, पुरा सतहको क्षेत्रफल पत्ता लागिहाल्यो। ल 82 नम्बर यस्तै खालको एउटा बनाउनुहोस्। अनि 83 एउटा गरौँ, अनि यसलाई छोडौँ है। कुनै वर्गाकार पिरामिड, वर्गाकार आधार भएको पिरामिडको आधारभुजाको मान, आधारभुजाको मान कति दिने रहेछ पाउनुहोस् त। कुनै वर्गाकार पिरामिड, वर्गाकार आधार भएको पिरामिडको आधारभुजाको मान कति दियो त? 10 सिएम। 10 सिएम छ र सो पिरामिडको आयतन 10 सिएम त भन्यो होइन, 10 सिएम छ र सो पिरामिडको आयतन, आयतन भन्नुहोस् त 10 सिएम, आधारभुजा 10 सिएम, 10को स्क्वायर, 10को स्क्वायर 100 इन्टु त्यति भागा कति त 3, यत्रो धेरै आउने रहेछ। 4000 CM cube, 4000 CM cube, 4000 CM cube छ भने पुरा सतहको क्षेत्रफल कति हुन्छ? 4000 सिएम क्युब, आयतन 4000 सिएम क्युब है त, 4000 सिएम क्युब आयतन दियो। 4000 होइन कि जस्तो छ, भन्नुहोस् त कति त? 1/3 ए स्क्वायर एच, 10 इन्टु 10, आधारभुजा 10 दिएको छ, इन्टु कति बेला भागा 3, 400 चाहिँ रहेछ, एउटा जिरो हटाइदिउँ, 400 सिएम क्युब। त्यही त यत्रो धेरै किन आउँथ्यो जस्तो लागेको थियो। 400 सिएम क्युब है, एउटा जिरो हटाइदिनुहोस्, एउटा जिरो हटाइदिनुहोस्। कुनै वर्गाकार आधार भएको पिरामिडको आधारभुजाको मान 10 सिएम छ र आयतन 400 सिएम क्युब छ भने सो भने पुरा सतहको क्षेत्रफल कति रहेछ? ल अर्को प्रश्नमा जाउँ है त। अब तपाईँहरूलाई पुरा सतहको क्षेत्रफल दिएर आयतन कति भन्ने सोध्यो, कसरी गर्ने त? पुरा सतहको क्षेत्रफल दिएर आयतन कति भन्ने खालको है त। 84 नम्बर, कुनै वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ, पिरामिडको छड्के उचाइको मान, छड्के उचाइको मान कति राखेको? कुनै वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइको मान 30 सिएम छ, 30 सिएम छ र सो पिरामिडको पुरा सतहको क्षेत्र 30 सिएम छ र सो छ, 30 सिएम छ र सो पिरामिडको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल कति भन्यो त? अब छड्के उचाइ 30 सिएम त भन्यो, पुरा सतहको क्षेत्रफल पनि दिनु पर्यो हामीलाई। 30 दिएपछि कति हुन्छ भने 30 भने कति राख्ने भनेर विचार गरौँ। यति राख्यो, 6 त्यहाँ 6 चौको 6 पञ्चे पुरा सतहको क्षेत्रफल A square plus 2AL plus 2AL, 2AL होइन, 2 into A into L 30 plus कति दियो त? हो, टन्नै पो दियो त। 3456, पुरा सतहको क्षेत्रफल 3456, 3456 cm cube. यो 83 नम्बर हो र यो 84 होइन र? पुरा सतहको क्षेत्रफल 3456 सिएम क्युब छ, के अरे सिएम स्क्वायर, 3456 सिएम स्क्वायर छ भने सो पिरामिडको पुरा सतहको क्षेत्रफल कति रहेछ? के अरे आयतन, सो पिरामिडको आयतन कति रहेछ? सो पिरामिडको आयतन कति रहेछ? ल कसरी पत्ता लगाउने विचार गर्नुहोस्। आयतन कति रहेछ? यस्तो प्रश्नलाई सोद्धा कसरी गर्ने त? सिधै त्यही त हो, सूत्र लगाएर। यो 83 हो, 84 होइन र? अघि 82 83। कुनै वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइको मान 30 सिएम, पुरा सतहको क्षेत्रफल 3456 सिएम स्क्वायर, आयतन कति भनेको छ प्रश्न। कसैले 84 हो भन्नुहुन्छ, कसैले 83, तर 83 नै लेखेँ मैले, ल ठिकै छ यो 83। सुरुमा त यहाँ भनेर लेखियो, यहाँ वर्गाकार पिरामिडमा भनेर भनिहाल्यो होइन। कस्तो पिरामिड? वर्गाकार पिरामिड। चित्र जे भन्छ त्यो सुरुमा लेखिदिइहालेपछि अनि तल हिसाब गरेको त्यसैको सूत्रहरू लगाएको हो भन्ने बुझ्छ के होइन, त्यसैको सूत्र लगाएको भन्ने बुझ्छ। वर्गाकार पिरामिडमा छड्के उचाइ, छड्के उचाइलाई हामीले केले जनायो? एलले जनायो। छड्के उचाइ एल is equals to 30 cm। अनि के दिएको छ तपाईँलाई? पुरा सतहको क्षेत्रफल दिएको छ। पुरा सतहको क्षेत्रफल TSA, total surface area is equals to 3456 cm square. अब पुरा सतहको क्षेत्रफलको सूत्र लगाउनुहोस्, A square plus 2AL 3456। ए भनेको पत्ता लगाउनु पर्ने छ यहाँ, A square plus 2 into A भने पत्ता लगाउनु छ, एल भनेको 30 सिएम दिएकै छ। अनि यसलाई अगाडि ल्यायो 3456लाई is equals to 0 भइगयो त यहाँ। अब ए स्क्वायर प्लस 30 दुना 60, 60वटा A minus 3456 is equals to 0। ल फेरि पनि क्वाड्राटिक इक्वेसनमा आयो, वर्ग समीकरणमा आयो। मेरो सजेसन चाहिँ सकेसम्म फ्याक्टराइजेसनमै जानुहोस् क्या। यहाँ वर्ग समीकरणको सूत्र लगाउने भन्न थाल्यो भने त टाइम लाग्छ कि होइन, खण्डीकरणै गर्नपट्टि लाग्नुहोस्, ब्रेक गरेर। 3 4 5 6लाई टुक्र्याएर 60 चाहियो, 3 4 5 6 दुईले जान्छ कतिपटक, हामीसँग क्यालकुलेटर भइहाल्छ, दुईले भाग गर्नुहोस्, 3 4 5 6लाई दुईले भाग गर्नुहोस्, डिभाइड बाई 2 गर्दा 1728, फेरि दुईले जान्छ। यो टुक्र्याउने चाहिँ सानो 2 3 5 7 11 त्यसले टुक्र्याउने 864 भयो, फेरि दुईले जान्छ 4 3 2 भयो, फेरि दुईले जान्छ 216, फेरि दुईले जान्छ 108, फेरि दुईले जान्छ 54, फेरि दुईले जान्छ 27। अब त तिनले गयो 9 पटक, तिनले गयो 3 पटक। यत्रो धेरै फ्याक्टरहरू भयो, यत्रो धेरै फ्याक्टर। अब हामीलाई 60 चाहिएको छ, जसरी पनि 60 चाहियो। अब चेक गर्नु, 3 तिया 9 दुना 18 तिया 54, 3 तिया 9 दुना 18 दुना 36 दुना 72। विचार गरौँ है, 3 तिया 9 दुना 18 दुना 36 दुना 72, 3 दुना 6 दुना 12 दुना 24 दुना 48, 72बाट 48 दिएन हामीलाई। फेरि खोज्दै जाउँ, खोज्दै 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 जाउँ, बनिहाल्छ नि, काहीँ न काहीँबाट केही न केही त भेटिन्छ। जोडेर आउनुपर्छ अब यहाँ, जोडेर होइन घटाएर, घटाएर आउनुपर्ने होला होइन, घटाएर आउँछ होला, घटाएरै आउनु पर्यो, घटाएर आउनुपर्छ, माइनस गरेर आउनुपर्छ। अब चेक गर्दै जाउँ कति कति हुन्छ र यसो विचार गरौँ। अब 3 तिया 9 दुना 8 दुना 36 दुना 72, 3 दुना 6 दुना 12 दुना 24 दुना 48 दुना 96, 96 ती के अरे 3 दुना 6 दुना 12 दुना 24 दुना 48 दुना 96, 96 गयो, 2 दुना 4 4 तिया 12 तिया 36, 96 माइनस 36 गर्दा भइहाल्यो नि ल, सजिलो भइहाल्छ कि। 96 माइनस 36 गर्दा 60 भइगयो। 96बाट 36 घटाउनुहोस् त, 96 इन्टु 36 गर्दा 3 4 5 6, 96बाट 36 घटाउँदा 60 भइगयो नि, भएन र? चेक गर्नुहोस् त, अघि होइन हो नि। 96 इन्टु 36 गर्दा 3 4 5 6, 96बाट 36 घटाउँदा 60 घटाएर आयो। अब यहाँ के गरियो, ए स्क्वायर प्लस यस्तो फ्याक्टराइजेसन बानी पार्नुपर्छ है, तपाईँलाई धेरै ठाउँमा चाहिन्छ। यो भनेको 96बाट 36 घटाएको माइनस 3 4 5 6 is equals to 0। A square plus 96वटा A minus 36वटा A minus 3 4 5 6 is equals to 0। अब कमन लिने काम गर्नुहोस् यो दुईटाबाट। यो दुईटाबाट एलाई कमन लिएपछि ए प्लस 96 माइनस यहाँबाट कतिलाई कमन लिन पाउँला, 36लाई कमन लिन पायो। 36लाई कमन लिएपछि A minus into minus A minus common लिएपछि माइनस इन्टु माइनसले प्लस 96 is equals to 0। अब दुईटा फ्याक्टर आयो, दुईटा फ्याक्टरहरू आयो। कतिवटा फ्याक्टर आयो? दुईवटा। यस्तो प्रश्न एकदम ख्याल गर्नुहोस् है, किनभने एक्जामहरूमा सोद्धा बनाउन सक्नु पर्यो। एउटा फ्याक्टर ए प्लस 96 र अर्को फ्याक्टर ए माइनस 36, ए माइनस 36 is equals to 0। अब आइदर अर त भइगयो नि यहाँ, either A plus 96 is equals to 0, therefore A is equals to minus 96, अरमा A minus 36 equals to 0, therefore A is equals to 36। यो असत्य भयो, किन त माइनसमा लम्बाइ चौडाइको मान हुनु हुँदैन, यो सत्य भयो, फल्स ट्रु। त्यति भएपछि प्रश्नले मागेको आयतन, अब आयतन भी is equals to, आयतन भी is equals to पिरामिडको आयतनको सूत्र 1/3 A square H, 1/3 A H पत्ता लागेको छैन, अझै पनि पत्ता लगाउनु छ, एच पत्ता लगाउनु छ, उचाइ पत्ता लगाउनु छ, उचाइ पत्ता लगाउनु छ। अब उचाइ पत्ता लगाउनलाई L square minus A by टूको square हुन्छ, L square minus A by टूको square. अस्ति हामीले डिस्कसन पनि गऱ्यौँ होइन। एल भनेको प्रश्नले 30 सिएम दिएको, 30 सिएमको स्क्वायर माइनस 36 बाई 2 सिएमको स्क्वायर माइनस 36 बाई 2 सिएमको स्क्वायर, यसको अन्डर रुट 30को स्क्वायर 900 भइगयो, 900 सिएम स्क्वायर माइनस 2ले भाग गर्दा 18, 18को स्क्वायर 324। घटाउनुहोस् त, 900बाट 300 घटाउँदा कति, 324 घटाउँदा कति भयो? त्यो घटाउँदा कति भयो त? 576 लेख्नु पर्ला, धन्यवाद। 576, 576लाई रुटबाट निकाल्दा 24 सिएम। देयरफोर आयतन अब, देयरफोर आयतनको सूत्र लगाउँ अनि सूत्र लगाएपछि मानहरू राखौँ। 1/3 A square H, 1/3 A भनेको हामीलाई प्रश्नले दिएकै कुरा, ए भनेको कति हो? 36 सिएम। ए के पत्ता लगाएको, ए भनेको 36 सिएमको स्क्वायर इन्टु एच भनेको हामीले यहाँ पत्ता लगायौँ 24 सिएम। 1/3 इन्टु 36को स्क्वायर 1296 इन्टु 24, यो गर्दा जति आयो एन्सर भइगयो त 10,368 आयो ल, 10,368, 10,368 हो। एकाइ पनि मिलाएर लेख्नु पर्यो, सिएम क्युब, सिएम स्क्वायर लेख्नु भएन, आयतन भनेको छ भनेपछि त सिएम क्युब होइन। अलि लङ खालको त हो, तर सोध्छ एक्जामहरूमा, ठ्याक्कै अल्मल्याउनलाई यो फ्याक्टराइज गर्नेमा अल्मल्याउन खोजेको हो कि यो प्रश्नले। यो प्रश्नले यहाँसम्म राखेको सकिन्थ्यो, अनि फ्याक्टराइज गर्नेमा यसो अल्मल्याउने एकछिन, त्यसपछि त आधार भुजाको मान पत्ता लागेपछि अनि टुक्र्याउन सकिन्छ है। अलिअलि बानी पार्नुहोस्, बानी छैन भने, किनभने ठ्याक्कै सोधिदिन्छ खण्डीकरण गर्नेवाला पनि प्रश्न। ल अर्को एउटा प्रश्न यस्तै खालको दिउँ, 84 नम्बर है त, मेट्दा हुन्छ यसलाई, मेट्दा हुन्छ। भन्नुपर्ने केही छ भने भन्नु होला है, नबुझेको छ भने सोध्नु होला, किनभने के गर्यो भन्ने कुरा त बुझ्नु पर्यो नि। मान राख्यो, गर्दै गर्दै गयो, फ्याक्टराइज गर्दै गयो। त्यसपछि यो असत्य किन, यो लम्बाइ कहिल्यै पनि नेगेटिभमा आउनु हुँदैन, त्यो पोजिटिभ चाहिँ सत्य भयो। सत्य मानलाई प्रयोग गरेर सिधा उचाइ पत्ता लगाउनु छ। सिधा उचाइ पत्ता लगाएपछि बल्ल आयत। हेर्नुहोस् त कति धेरैवटा सूत्र एउटै क्वेसनमा कनेक्सन गर्दै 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 सोध्ने हो। कुनै वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइको मान त्यही दिउँ है त, छड्के उचाइ नै दिउँ। यो के गरौँ, छड्के उचाइको मान ल 25 cm भनिदियो ल, एउटा हेर्ने बाटो त हो नि। 25 cm छ र सो पिरामिडको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल एकैछिन है पढ्नुहोस्। पुरा सतहको क्षेत्रफल A square plus 2AL, A square plus 2AL भन्नुहोस् है कति राखौँ। A square plus 2AL। ल यतिखेर भनिदिनु न भन्नुभएपछि मैले मेटिसकेँ सबै गरिकन, समस्या भयो नि त यतिखेर त फेरि। A square plus 2AL, A square plus 2AL कति राखियो त पाउँछ एकैछिन। A square plus 2AL, 2AL भनेको कति दियो, 25 दिएको प्रश्नले। 3600 cm square भन्यो, 3600 cm square छ भने आयतन कति रहेछ। नयाँ हो, नयाँको लागि दोहोरिन्छ भनेर लेख्नुहुन्छ। यो टपिक घुमेको घुमै गर्छ। तपाईँ आजबाट सुरु गर्नुभयो नि होइन, आजबाट सुरु गरेपछि यहीँ आइपुगन्जेलसम्म पढ्न पाइराख्नुहुन्छ होइन, दोहोऱ्याएर तेर्याएर जसरी पनि पढ्न पाइराख्नुहुन्छ। ल अघि बुझिएन भने एकपटक रेकर्ड हेर्नु होला, बुझिन्छ त्यहाँ सबै गरेको है त। अब हामी केमा जाउँ त, त्यो त्रिभुजाकार प्रिज्मको पनि एउटा चाहिँ गरौँ नि त, त्रिभुजाकार प्रिज्मको पनि एउटा गरौँ। यो बढी महत्त्वपूर्ण यो होला पनि जस्तो लाग्छ यसपालि होइन, सूत्रहरू चाहिँ थाहा भएर जानु पर्यो भन्ने हो होइन। ल 85 नम्बर एउटा त्रिभुजाकार प्रिज्मको गरौँ, यसको एन्सर निकाल्नु होला, आयतन कति आउने रहेछ भनेर पत्ता लगाउनु होला। 85 नम्बर के भन्यो भने जस्तो 85 नम्बर के भन्छ भने समबाहु अथवा ल के भने त ल समबाहु अथवा यो जुन दिए पनि एउटा समबाहु त्रिभुज आधार भएको, समबाहु त्रिभुज आधार भएको त्रिभुजाकार प्रिज्मको, त्रिभुजाकार प्रिज्मको, त्रिभुजाकार प्रिज्मको, त्रिभुजाकार प्रिज्मको आधारको परिमिति, त्रिभुजाकार प्रिज्मको आधारको परिमिति, त्रिभुजाकार प्रिज्मको आधारको परिमिति 36 cm छ र सो प्रिज्मको उचाइ, सो प्रिज्मको उचाइ, सो प्रिज्मको उचाइ 15 cm, so प्रिज्मको उचाइ 15 cm भए पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्छ प्रश्न। हेर्नुहोस् त, दुईवटा कुरा पत्ता लगाउनु परेको छ। कतिवटा कुरा? दुईवटा कुरा। पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। समबाहु त्रिभुज आधार भएको त्रिभुजाकार प्रिज्मको आधारको परिमिति 36 cm छ र सो प्रिज्मको उचाइ 15 cm भए पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भन्छ प्रश्नले। अब जस्तो के रहेछ, त्रिभुज समबाहु त्रिभुज भएको रे, यो आधारमा त्रिभुज भइहाल्छ त्रिभुजाकार प्रिज्म भनेपछि यो समबाहु त्रिभुज, समबाहु त्रिभुज आधार भएको यो प्रिज्म भइगयो, यो प्रिज्मको उचाइ दियो कति त? यो उचाइ 15 सिएम दियो। अब पुरा सतहको क्षेत्रफल टिएसए, टोटल सर्फेस एरिया र आयतन पत्ता लगाउनु भन्यो। पुरा सतहको क्षेत्रफललाई के थियो त? पुरा सतहको लागि पिएच प्लस 2A भन्ने थियो, याद छ? पिएच भनेको के हो त? छड्के सतहको क्षेत्रफल, परिमिति इन्टु उचाइ गरेपछि छड्के सतहको क्षेत्रफल। परिमितिलाई उचाइले गुणन गरिदिएपछि छड्के सतहको क्षेत्रफल प्लस 2A भनेको, ए भनेको बेस एरिया। यो दुईवटा बेस एरिया जोड्नुको कारण चाहिँ यो त्रिभुज एउटा बेस र त्रिभुज अर्को बेस गरेर दुईवटा त्रिभुज, दुईवटा बेस एरिया, दुईवटा बेस एरिया। अनि भोल्युम पत्ता लगाउनलाई चाहिँ आधारको क्षेत्रफल इन्टु उचाइ, त्यसरी हो नि त। अब मुख्य कुरा के रहेछ? आधारको क्षेत्रफल चाहिने रहेछ, परिमिति त दियो, उचाइ पनि दियो। यो छड्के सतहको क्षेत्रफल चाहिँ पत्ता लाग्दो रहेछ। ल्याटरल सर्फेस एरियाको लागि चाहिँ पिएच, छड्के सतह भनेको यो भुजाले बनाएको छड्के सतह, यसले बनाएको र यसले बनाएको, तिनीहरूलाई छड्के सतह भन्छौँ होइन, तिनीहरूलाई छड्के सतह। ल सल्भै गर्नपट्टि लागौँ। सुरुमा के भनेर लेखियो? त्रिभुजाकार प्रिज्ममा भनेर लेखियो। सुरुमा यहाँ भन्यो, यहाँ त्रिभुजाकार प्रिज्ममा, कस्तो प्रिज्ममा? त्रिभुजाकार प्रिज्ममा, त्रिभुजाकार प्रिज्ममा, त्रिभुजाकार प्रिज्ममा कुरा के छ त हेर्नुहोस् त यहाँ। अब समबाहु त्रिभुज आधार भएको त्रिभुजाकार प्रिज्मको आधारको परिमिति त्यति छ। आधारको परिमिति दियो, कस्तो त्रिभुजको आधारको परिमिति? आधारको परिमिति, आधारको परिमिति P is equals to 36 cm दिएको छ। यो कस्तो भने हो त? समबाहु त्रिभुज भएको, कहिलेकाहीँ चाहिँ समकोणी त्रिभुज भएको पनि परिमिति आधारमा बनाउँछ, कहिलेकाहीँ चाहिँ आधारमा समकोणी त्रिभुज भएको प्रिज्म पनि बनाउने भयो, कहिले समद्विबाहु बनाउने भयो, कहिले विषमबाहु, यो छुट्टै, यो छुट्टै, यो छुट्टै भएको। जसरी बनाए पनि के हो त? कुरो उस्तै कुरा, आधारको परिमिति दिएको छ त्यहाँनिर समबाहु त्रिभुज। अब आधारको परिमितिको लागि सूत्र के हो त? आधारको परिमितिलाई सूत्र 3A भयो, EA small ए, तिनवटा ए बराबर 36 सिएम। ए को मान पत्ता लाग्छ 36 भागा 3 गरेपछि आधार भुजाको मान कति पत्ता लाग्यो? 12 सिएम। अब के गर्न सक्यो? आधारको क्षेत्रफल भनेर पत्ता लगाउने। आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए भनेर जनाइयो, बेस एरिया। यो आधारको क्षेत्रफल समबाहु त्रिभुजको आधारको क्षेत्रफल, समबाहु त्रिभुजको क्षेत्रफल नै आधारको क्षेत्रफल भयो। समबाहु त्रिभुजको लागि √3 अपन 4 ए स्क्वायर भनेर लेखेका थियौँ, याद छ नि? यो सुरुतिर लेखेको, सुरुतिर त्रिभुजहरू पढ्दाखेरि √3 by 4 A square, √3 by 4 into A भने 12 सिएम, यसको स्क्वायर। अब कति आउँदो रहेछ? यो √3 बाई 4 इन्टु 12को स्क्वायर 144, चारले काट्दा चार चौको चार तिया 12, 36 √3 सिएम स्क्वायर। यसलाई दशमलवमा निकाल्दै पनि हुन्छ, यसलाई दशमलवमा निकाल्दै पनि हुन्छ। के गर्ने? दशमलवमा 36 इन्टु √3 गर्नुहोस्, 36 इन्टु √3 गर्नुहोस्, 62.35, 62.35 सिएम स्क्वायर भनेर निकाल्दा केही फरक पर्दैन। यसलाई आधारको क्षेत्रफल आयो। अब चाहिएको के के छ त? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल TSA is equals to PH plus 2A, PH plus 2A, PH यहाँ सिधा उचाइ कति हो भन्ने लेखिएन छ, ठिक छ, लेखिदिउँ न यहीँ। पी भनेको आधारको परिमिति 36 सिएम इन्टु एच भनेको कति हो? उचाइ। उचाइ कति दिएको प्रश्नले हामीलाई? उचाइ 15 cm, 15 cm plus 2 into A भनेको 62.35 सिएम स्क्वायर।
अब यो गर्ने काम गरौँ। 36 इन्टु त्यो गर्दा 36 इन्टु 15ले हामीलाई 540 दियो, 540 सिएम स्क्वायर र 62.35 इन्टु 2 गर्दा 62.35 इन्टु 2 गर्दा 124.7। यो दुईटालाई जोड्ने काम गरौँ। 124.7 सिएम स्क्वायर यो जोड्दा अब कति भयो त? Is equals to plus 540, 664.7 cm square, 664.7 cm square. यही नै एन्सर भइगयो त। यो पुरा सतहको लागि। अब आयतन भनेर निकाल्यो। त्यस्तै आयतन भी इज टु सिमिलरली त्यस्तै आयतन भी पत्ता लगाउनलाई एएच भइगयो सिधै आधारको क्षेत्रफल इन्टु उचाइ। आधारको क्षेत्रफल यति आएको 62.35 cm square into 15 cm, यो गुणन गरिदिनुहोस्, एन्सर भइगयो। 62.35 इन्टु 15 गर्दा 935.25, 935.25 सिएम क्युब, 935.25 सिएम क्युब हो। यसरी पत्ता लाग्यो। मुख्य कुरा सूत्र थाहा भइसकेपछि यिनीहरूले हिसाब बनाउन सजिलो बनाउँछ। ल मेट्दा भयो यसलाई होइन। त्रिभुजाकार प्रिज्ममा आधारको परिमिति 36 सिएम दिएको, परिमितिको लागि यो कस्तो आधारमा कस्तो त्रिभुज दिएको हो त? समबाहु त्रिभुज। समबाहु त्रिभुज दिएको हुनाले टिए बराबर 36, एउटा आधार भुजा 12 सिएम। यो पत्ता लगाइराख्नुपर्ने कारण के हो त? आधारको क्षेत्रफल पत्ता लगाउन चाहियो। आधारको क्षेत्रफल √3/4 ए स्क्वायर, किन त समबाहु त्रिभुजको क्षेत्रफल √3/4 ए स्क्वायर। मान राख्यौँ √3/4 इन्टु ए भने 12 सिएम, त्यसको स्क्वायर, 12को स्क्वायर 144, चारले काट्दा 36 √3, 36 इन्टु √3 गर्दा 62.35 सिएम स्क्वायर। अनि पुरा सतहको क्षेत्रफल पत्ता लगाउन PH plus 2A, PH P into H 15 cm plus 2A, 2 into A, A यहाँनिर आधारको क्षेत्रफल मान राख्यो, यति पत्ता लाग्यो। आयतन पत्ता लगाउनलाई आधारको क्षेत्रफल इन्टु उचाइ। यो 86 नम्बर तपाईँहरूले गर्नुहोस्। समबाहु त्रिभुज आधार भएको त्रिभुजाकार प्रिज्मको आधारको परिमिति 24 सिएम, प्रिज्मको उचाइ 30 सिएम, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनुहोस्, आयतन पनि पत्ता लगाउनु छ र पुरा सतहको क्षेत्रफल पनि पत्ता लगाउनु छ। अब संयुक्त चित्रहरूमा जाउँ है। संयुक्त चित्र भन्नाले कम्बाइन्ड फिगर, यसलाई मेटेँ मैले। कम्बाइन्ड फिगरको पनि सोध्न सक्ला भन्ने अनुमान, दुःख दिनको लागि जस्तो पनि सोध्छ नि। जस्तो के गर्यो भने त्यो खाद्य संस्थान भन्नेमा संयुक्त चित्रवाला नि सोध्यो क्या एकपटक, क्षेत्रमितिको अलि एउटा मात्रै थियो क्यारे होइन, यतापट्टितिर सोध्यो फेरि संयुक्त चित्रवाला जस्तो। यो संयुक्त चित्रवालाको चाहिँ सिधै फर्मुला हुँदैन कि, यसको चाहिँ हामीले बुझ्ने हो। संयुक्त चित्र भन्नाले इङ्ग्लिसमा भन्छ यसलाई combined figures. Combined figures, combined figures भनेको एउटा चित्रमा अर्को चित्र मिसाए। जस्तो हेर्नुहोस् है, तपाईँले के बुझ्नुपर्छ भने ल यहाँनिर एउटा चित्र बनाएर हेरौँ। एउटा बेलना बनायो, यो बेलनामा तपाईँहरूलाई एउटा सोली मिसाइदियो। के मिसाइदियो? सोली मिसायो। यो चित्रमा हामीलाई के के कुरा छ त? एउटा बेलना छ र अर्को सोली छ। बेलना र सोलीको कुरा, बेलना र सोली। अब यो यसमा यसको आधारको क्षेत्रफलहरू भन्ने कुरासँग हामीलाई मतलब भएन। अब हामीले हेर्ने के के हो? एउटा वक्र सतहको क्षेत्रफल, के को क्षेत्रफल? वक्र सतहको क्षेत्रफल, CSA, curve surface area, curve surface area. अर्को पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र अर्को आयतन, अर्को के हो त? आयतन, अर्को आयतन हेर्नु पर्यो। सपोज है, सपोज अब के गर्नुपर्छ भने कम्बाइन गरेको बेलामा षड्भुजा पर्ने, षड्भुजा पर्ने होइन भने षड्भुजा किन पर्ने? षड्भुजा भन्नाले अन्जु बहिनी षड्मुखा भन्न खोज्नु भएको हो, षड्मुखाहरू परेन के ए षड्मुखा भन्न खोज्नु भएको रहेछ। षड्मुखाको भनेको क्युबोइड भन्न खोज्नु भएको रहेछ, मैले क्युबोइडको स्किप गरेको रहेछु हो। क्युबोइडको स्किप किन पनि गरियो भने आधारको क्षेत्रफल एल इन्टु बी अनि छड्के सतहको क्षेत्रफल 2HL plus B, आयतन L into B into H, पुरा सतह 2 bracket LB plus LH plus BH हुन्थ्यो होइन षड्मुखा। अब यिनीहरू मान सबै दिया हुन्छ कि मान राखेर गर्न सकिहालिन्छ नि षड्मुखामा। षड्भुजा होइन षड्मुखा है, यो षड्मुखा छवटा फेस भएर आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, आयतन, पुरा सतहको क्षेत्रफल, त्यो गर्न सकिन्छ भनेर त्यसलाई स्किप गरेको होइन सोद्धाखेरि। अब यहाँनिर कम्बाइन्ड फिगरमा छौँ हामी, संयुक्त चित्रमा के के संयुक्त बनाइदियो यसमा, एउटा बेलनासँग सोलीलाई जोड्यो। अब वक्र सतहको क्षेत्रफल पत्ता लगाउनलाई यो बेलनाको वक्र सतहको क्षेत्रफल जहिले पनि है वक्र सतह पत्ता लगाउने बेलामा एउटाको वक्र सतह प्लस अर्कोको वक्र सतह, बेलनाको सिएसए प्लस सोलीको सिएसए गर्ने वक्र सतहलाई, सोलीको सिएसए। वक्र सतह पत्ता लगाउनु भने यदि वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु भन्छ भने जुन जुन चित्रहरूलाई कम्बाइन गरेको छ त्यसको वक्र सतह र त्यसको वक्र सतहलाई जोड्ने। सोलीको वक्र सतह भनेको चाहिँ के त 2 पाई आर एच 1 भनिदिउँ सपोज, अनि यसको वक्र सतह पाई आरएल, पाई are common लिँदै पनि भइगयो होइन। त्यसरी बनाउने यो वक्र सतह थाहा हुनु पर्यो। अब पुरा सतहको मुख्य कुरा पुरा सतह छ। पुरा सतहको लागि चाहिँ यो टिएसए पत्ता लगाउनलाई हेर्नुहोस् है, देखिएको सबै सर्फेसलाई जोड्ने, देखिएका सबै सतहका, देखिएका सबै सतहका क्षेत्रफलहरू जोड्ने, देखिएका सबै सतहका क्षेत्रफलहरू जोड्ने। के बुझ्नुहुन्छ भने जुन देखिएको छ नि बाहिरपट्टि देखिएका सबै सतहका क्षेत्रफलहरू जोड्ने भन्न खोजेको। जस्तो हेर्नुहोस् है, यो चित्रमा के के कुराहरू देखियो कुरा गरौँ, के के देखियो भन्ने कुरा गरौँ। म इङ्क भर्दैछु पर्खनुहोस्। के के कुराहरू देखियो भन्ने बुझौँ। अब के के देखियो त, यो वृत्त देखियो, के देखियो, यो वृत्तको पार्ट देखियो होइन। के के देखियो भने वृत्तको पार्ट देखियो पाई आर स्क्वायर प्लस अनि यो बेलनाको वक्र सतहको भाग देखियो, बेलनाको वक्र सतहको 2 पाई आर एच 1 भनिदिउँ सपोज, अनि यो सोलीको वक्र सतहको भाग देखियो पाई आरएल। यो सूत्र आफै बनाउने हो कि पुरा सतहको लागि तपाईँले के गर्ने, देखिएको सर्फेसहरूलाई जोड्ने। अब जस्तो तपाईँले यसमा चाहिँ के गर्न पाउनुहुन्न, बेलनाको टिएसए प्लस सोलीको टिएसए जोडेर भन्न पाइँदैन। बेलनाको टिएसए पनि जोड्यो, सोलीको पनि जोडियो अनि टिएसए भयो भन्न पाइँदैन। किन पाइँदैन भने, किन पाइँदैन, यो हेर्नुहोस् है, तपाईँलाई यो बेलना एउटा छँदैछ अनि बेलना अर्को के छ त सोली छ, यो दुईवटालाई एकै ठाउँमा गाभेको हो नि त। अब यो पुरा सतह भनेपछि त यो पार्ट र यो पार्ट पनि इन्क्लुड हुनुपर्थ्यो, तर यो दुईवटा भागहरू चाहिँ एक आपसमा के भयो, गाभियो। गाभियो भन्नाले मर्ज भयो, के भयो त एक आपसमा दुईवटै गाभियो। यो वृत्त पनि छैन, यो वृत्त पनि छैन, दुईवटा वृत्तलाई लुकायो। बेलनापट्टिको एउटा वृत्तलाई र सोलीपट्टिको एउटा वृत्तलाई लुकायो। केले लुकायो? गाभिएको कारणले, गाभिएको कारणले लुकायो। त्यो भएपछि टिएसए पत्ता लगाउनलाई यही नै सूत्र भन्ने छैन। के चाहिँ सूत्र हो त? देखिएको भाग, यो वृत्त देखियो एउटा सतह, अर्को बेलनाको वक्र सतह देखियो र सोलीको वक्र सतहको भाग देखियो। यो त वृत्तलाई त लुकाइदियो, यो वृत्तलाई पनि लुकायो, यसलाई पनि लुकायो। अब कतिले चाहिँ के गरेर पनि गर्नुहुन्छ भने त्यो अलि झन्झटिलो हुन्छ, यो गरेर -2 पाई आर स्क्वायर पनि गर्नुहुन्छ। यो भन्नु र त्यो भन्नु एउटै हो। कतिले चाहिँ यो यसरी पनि गर्नुहुन्छ, कतिले कसरी पनि गर्नुहुन्छ अरे। हेर्नुहोस् त के गर्नुहुन्छ त, बेलनाको पुरा सतहको क्षेत्रफल प्लस सोलीको पुरा सतहको क्षेत्रफलबाट यो लुकेको भागलाई घटाइदिएर, लुकेको भाग के छ त? वृत्त एउटा पाइ आर स्क्वायर प्लस अर्को वृत्त, दुईटा वृत्तलाई घटाएर त्यसरी पनि गर्नुहुन्छ। त्यसरी गरे पनि यही बन्न आउँछ। हेर्नुहोस् है, गरेर हेरौँ न। त्यसरी गरियो भने पनि दुईवटा पाइ आर स्क्वायर प्लस दुईवटा एच वान भनौँ न यसलाई, दुईवटा pi R H one plus pi R square plus pi RL minus दुईवटा पाइ आर स्क्वायर. यो दुईवटा यो घट्दाखेरि तपाईँको यही त बन्यो नि, टू, हेर्नुहोस् त, pi r square plus two pi R H one plus pi RL. बुझिन्छ? बुझियो नि यो कसरी पुरा सतहको क्षेत्रफल पत्ता लगाउनलाई मेथड बुझ्यो नि, होइन? अब आयतनको लागि चाहिँ आयतन आयतन जोड्ने, ती कम्बाइन भएकाहरूको आयतन आयतन जोड्ने। यहाँ के को आयतन? यो बेलनाको आयतन प्लस बेलनाको आयतन प्लस सोलीको आयतन, बेलनाको आयतन प्लस सोलीको आयतन। आयतनमा चाहिँ आयतन आयतनलाई जोड्ने भनेको के हो त? बेलनाको आयतन pi r square H one, pi r square H one plus 1/3 pi r square H two. बेलनाको आयतनलाई एच वान भनेको, सोलीको आयतनलाई एच टू भनेको, यसरी होइन? बुझिन्छ हो? के बुझ्यो भने हेर्नुहोस् है, जुनमा पनि जुन चित्रमा पनि यही कुरा ख्याल गर्ने, जुन जुन कम्बाइन गरे पनि कहिलेकाहीँ तिनवटा कम्बाइन गर्ला अरे, दुईवटा कम्बाइन गर्ने ठाउँमा। अब वक्र सतहको पत्ता लगाउनलाई जुन जुन कम्बाइन गरेछ तिनीहरूको वक्र सतहलाई जोड्ने। पुरा सतह, मुख्य कुरा पुरा सतहको क्षेत्रफल पत्ता लगाउनलाई देखिएको भागहरूलाई जोड्ने। यहाँ त वृत्त देखियो, यो बेलनाको वक्र सतह देखियो, सोलीको थियो। अब दुईटाको पुरा सतहलाई जोडिदिएर भन्ने त हुँदैन नि। जस्तो ल मानु तपाईँहरूलाई के कम्बाइन गर्यो हेर्नुहोस् है, अर्को पनि एउटा हेरौँ उदाहरण। जस्तो एउटा सोली छ, यो सोलीमा अर्धगोलालाई कम्बाइन गर्यो अरे। अब यसको वक्र सतहको क्षेत्रफल कति आउँथ्यो होला त? अर्धगोलाको वक्र सतह प्लस बेलनाको के अरे सोलीको वक्र सतह। अर्धगोलाको वक्र सतह दुईवटा पाइ आर स्क्वायर, सिएसए भनेको के हुन्थ्यो? दुईवटा pi r square plus pi RL. अब टिएसए के हुन्थ्यो होला यसको ल भन्नुहोस्। यसको टिएसए यो वक्र सतहको भाग देखियो, यो पनि वक्र सतह यही नै रहेछ। सिएसए र टिएसए एउटै रहेछ, सिएसए र टिएसए एउटै बन्यो यसमा। सिएसए जति हो टिएसए पनि त्यति नै भयो। किन त विचार गर्नुहोस् त, बुझ्नुभयो के हो त? हो, सिएसए निकाल्दा त्यही सूत्र जोड्ने, सिएसए सिएसए जोड्ने, टिएसए पत्ता लगाउँदा देखिएको देखिएको भागलाई जोड्ने। यहाँ वक्र सतह अर्धगोलाको वक्र सतह टु पाइ आर स्क्वायर देखियो, अनि वृत्तलाई हाइड गर्यो, अनि यसको वक्र सतह देखियो, त्यति कुरा भयो यसमा, होइन? त्यसरी हुँदो रहेछ। अनि आयतन त यसको आयतन प्लस यसको आयतन, त्यसरी गर्ने हो के, सिम्पली सजिलो हुन्छ। एक दुईवटा हिसाब गरौँला। अब अर्को जस्तो कहिलेकाहीँ के गर्यो ल, यो बेलनामा तपाईँलाई अर्धगोला जोड्यो, यसरी अर्धगोला जोड्यो। अब सिएसए को लागि के फर्मुला हुन्छ यहाँ? यसको सिएसए, यो बेलनाको सिएसए टु पाई आरएच बेलनाको वक्र सतहको क्षेत्रफल प्लस अर्धगोलाको वक्र सतहको क्षेत्रफल दुईवटा पाई आर स्क्वायर. तर टिएसए को लागि अब देखिएको भागहरू जोड्नु पर्यो। एउटा वृत्त देखियो, वृत्त पाई आर स्क्वायर प्लस बेलनाको वक्र सतह देखियो, बेलनाको वक्र सतह टु पाई आरएच प्लस यो अर्धगोलाको वक्र सतह मात्रै देखियो, सर्कललाई लुकाइदियो, दुईवटा पाई आर स्क्वायर. अब अझ सजिलो बनाउन तिनवटा pi r square plus two pi RH भइहाल्थ्यो, होइन? अब आयतन त तपाईँको के भयो त? आयतन बेलनाको आयतन 1/3 pi r square, 1/3 होइन बेलना छ, pi r square h, pi r square h plus 2/3 pi r cube. त्यसरी हेर्ने हो कि, बुझिन्न?
यसरी बनाउन सकिन्छ भन्ने हो, हैन? यसरी बनाउने सोध्छ, यस्तो प्रश्नहरू पनि सोद्धाखेरि बनाउन सक्नु पर्यो। ल एउटा क्वेसन गरौँ त, यसको एउटा गरौँ, अनि अझ पनि अरू पनि गर्न मन लाग्यो भने फेरि गरौँला, हैन? फेरि गरौँला। जस्तो के दियो भने यो पत्ता लगाउनु पर्ने गरी चित्र बनाइदिन्छ। यसमा चाहिँ चित्र नै बनाएर सोध्छ। संयुक्त चित्रको सोध्यो भने कहिलेकाहीँ ल्याङ्ग्वेजमा पनि सोध्न सक्छ, कहिलेकाहीँ कति 85 कि 86 नम्बर हो कि कति हो नम्बर, 86 87 कति नम्बर पुग्यो, कति हो? दिएको चित्रको ल्याङ्ग्वेजमा दियो भने पनि हामी बनाउँछौँ, होइन? तर दिएको चित्रको पुरा सतहको क्षेत्रफल, दिएको चित्रको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। दुईवटा कुरा पत्ता लगाउनु भन्छ यसमा। दिएको चित्रको पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। के के कुरा पत्ता लगाउनु पर्यो? दिएको चित्रको पुरा सतहको क्षेत्रफल र आयतन। 87 नम्बर भइसकेछ, 87। अब चित्र कसरी दियो भने ल बेलनामा सोली नै बनाएर दिउँ न। बेलना एउटा दियो, त्यसमा के गर्यो? सोली बनायो, सोली बनायो। अब के गर्छ यहाँ भने तपाईँहरूलाई यसरी दियो र यसको मान दियो तपाईँहरूलाई 24 सिएम, यसको मान दियो 24 सिएम, अनि पुरै यहाँसम्मको मान दियो कति त? 36 सिएम दियो, 36 सिएम दियो। अनि के गर्यो तपाईँहरूलाई भने यसको मान दियो, यो टोटल मान दियो 10 सिएम, यसरी दियो। ल कसरी पत्ता लाग्छ त? सकिन्छ। कहिलेकाहीँ झुक्क्याउनलाई यस्तो प्रश्न सोध्ने, पुरा सतहपट्टि झुक्किने हो, वक्र सतहपट्टि झुक्किँदैन हामी। यहाँ भनेर लेखियो पहिला, यहाँ दुईवटा चित्र छ नि त, यहाँ एउटा बेलनामा सोलीलाई जोडिदियो, बेलना र सोली सँगसँगै जोडिदियो। यो यहाँबाट नाग्यो क्या, यो चाहिँ यहाँबाट नागे जस्तो छ, यहाँबाट नागे जस्तो छ, नाग्न त पाएन। यो यहाँसम्म कुरा होइन, यहाँ सिधा उच। हामीलाई के के कुरा दिएको छ त यहाँ भनेर भनियो। ल बेलनापट्टि टुङ्ग्याउन पहिला, बेलनामा भनौँ, बेलनामा सिधा उचाइ कति हो त? सिधा उचाइ, सिधा भन्नै पर्दैन, बेलनाको त एउटा मात्रै उचाइ, बेलनामा त उचाइ मात्रै हो। बेलनाको उचाइलाई हामीले H1 भनेर जनाइदियौँ। बेलनाको उचाइ 24 सिएम दियो प्रश्नले, कति सिएम? 24 सिएम, 24 सिएम दियो। अर्धव्यास, अर्धव्यास त दुइटैको एउटै भएको, अर्धव्यास are is equals to यो 10 सिएम भनेको व्यास दिएको, 10 सिएमलाई दुईले भाग गरेपछि 5 सिएम पत्ता लाग्यो। यति भनेर टुङ्ग्याइ छोडिदिइराखौँ। अनि सोलीमा पनि भनौँ, यहाँ सोलीको पनि नापहरू लेखौँ। सोलीमा सिधा उचाइ पत्ता लाग्ने भयो, सिधा उचाइ, सिधा उचाइ H2 भनौँ, दुईवटा हाइट भएपछि H1 र H2। सिधा उचाइ H2 is equals to यो टोटल 36 सिएमबाट 24 सिएमलाई घटाइयो, 36 सिएम माइनस 24 सिएम भने कति आयो? 12 सिएम, 12 सिएम आयो। अर्धव्यास दिएकै छ, अर्धव्यास आर भने त्यही नै भयो, 5 सिएम नै भयो। अर्धव्यास are is equals to यही 5 सिएम नै। अब छड्के उचाइ पत्ता लगाइराख्नु पर्यो यसको छड्के उचाइ, किनभने पुरा सतहको क्षेत्रफललाई छड्के उचाइ चाहियो। छड्के उचाइ पत्ता लगाउन पाइथागोरस साध्य लाग्छ। H2 को स्क्वायर प्लस are स्क्वायरको whole under root. H2 भनेको 12 सिएम, 12 सिएमको स्क्वायर प्लस 5 सिएमको स्क्वायर, 12 को स्क्वायर 144 भइगयो, 12 को स्क्वायर 144 भयो। 144 प्लस 25 यो जोड्दा हामीलाई 169, 169 भनेको 13 सिएम, 13 सिएम छड्के उचाइ, 13 सिएम छड्के उचाइ, हैन? अब हामी पुरा सतहको क्षेत्रफल भनेर लेख्ने, यहाँ पुरा सतहको क्षेत्रफल, यो देखिएको देखिएको भागको क्षेत्रफल जोड्ने भने हो नि त। के के कुरा देखियो हेर्नुहोस् त चित्रमा, यो वृत्त देखियो, पाइ आर स्क्वायर प्लस यो बेलनाको वक्र सतहको भाग देखियो, बेलनाको वक्र सतह जस्तो बेलनाको यो आधार देखियो अनि यो वक्र सतह यहाँदेखि यहाँसम्मको वक्र सतह, वक्र सतह 2 पाई आरएस देखियो प्लस अनि सोलीको 2 पाई आर H1 plus सोलीको वक्र सतह पाई आरएल। अब कमन लिँदै सजिलो हुन्छ अलिकति होइन, सबैबाट pi r pi r pi r common आयो। सूत्र बनाइसकेपछि अनि चाहिँ कमन लिने, पहिले कमन लिनुभन्दा सूत्र बनाउने तपाईँहरूले आफूले अनि कमन लिने। R plus 2 H1 plus L, अब चाहिँ मान राखौँ न, 22/7 इन्टु 5 अर्धव्यास 5, अनि फेरि भित्र राख्दाखेरि 5 प्लस 2 इन्टु H1 कहाँ छ, H1 24, 2 into 24 plus L भनेको कति हो त, एल भनेको कहाँ छ 13 छ, 13। अब 22/7 इन्टु 5 यतापट्टि 5 प्लस 24 प्लस 13, 5 प्लस 24 प्लस 13ले कति भयो त 42 भयो होइन त। हेर्नुहोस् त, यो भने यो गर्दा 110 भागा 7 इन्टु 42 होइन त, जोड्नुहोस् त, जोड्दा 42 आयो। 7ले त्यसलाई काट्यो, 7 छक्का 42, 11 छक्का 66, 660 सिएम स्क्वायर भनेर पत्ता लाग्यो। त्यो चाहिँ पुरा सतहको क्षेत्र। 24 दुना 48, ए 48 गरिएन छ त यहाँ, 24 दुना 48 गरिएन छ, हेर्नुहोस् त, त्यही भएर यहाँ बिग्रिरहेछ। 24 दुना 48, 48 प्लस 13 अर्कै आयो भयो, त्यसपछि दशमलवमै आइगयो। कति भयो त 43 र 5ले 48 प्लस 3ले 51, 10ले 61, 61 चाहिँ भयो। अब यो भने कति आउँछ दशमलवमै लेखिदिनुहोस्, कति आउँदो रहेछ त, जति आउँछ त्यो एन्सर भयो। अनि आयतन चाहिँ अब के हो भने त सोलीको आयतन प्लस बेलनाको आयतन दुईटाको पत्ता लगाउनु। एक सय के अरे 1037.14, 1037.14 सिएम स्क्वायर, यो चाहिँ पुरा सतहको क्षेत्र। अनि आयतन पत्ता लगाउन सकिहाल्नुहुन्छ, त्यो सोलीको आयतन प्लस बेलनाको आयतन जोडिदिने बनाउने है त। ल यसरी गर्न सकिन्छ संयुक्त चित्रहरू आयो भने होइन। 66 कहाँबाट 66 भन्नुभयो? तिनवटा फर्मुला कसरी भयो फेरि? 66 हुन्छ भन्नुहुन्छ, कुन चाहिँ 66 हुन्छ? अर्कै हुन्छ अरे त यहाँ कति त 958.57 हुन्छ भन्नुहुन्छ। खै मसँग क्यालकुलेटर छैन, मैले थिचिरहेको छैन क्यालकुलेटर, किन? ए ल ठिक छ, यहाँनिर फेरि गल्ती गरिसक्यो, कहाँबाट यस्तो गरे होला होइन, यस्तो बदमास। यो त्यही त 24 दुना 48, 43 कहाँबाट भएछ फेरि? अब यो जोड्दा 66 चाहिँ हुँदो रहेछ अरे, 66 66 5 13 18 18 66। अनि त्यो गर्दा गुणन गर्दा त्यति नै आएको हो भन्नुहोस् त, गुणन गर्दा त्यति आयो कि आएन? 110 इन्टु 66 1452 कति आउँछ भन्नुभयो? आउँछ, त्यति नै आउँछ भने ल ठिक भयो त। 1037.14 सिएम स्क्वायर। अनि आयतन पत्ता लगाउनु होला, सकिन्छ नि, आयतन पत्ता लाग्न सक्छ।